छौँ। असम सरकारको गोर्खा उन्नयन परिषदको नेतृत्वमा प्रेम तामाङज्यूको नेतृत्वमा जुन यो समारोह हुन गइरहेको छ, यो समारोहलाई सफल तुल्याउनुको लागि हजुरहरू सबैजना निस्केर आउनुको लागि हामी आह्वान गर्न चाहन्छौँ। हामी आसाममा विभिन्न ठाउँमा छोडिएर बसेको जम्मै गोर्खा जनमानसलाई यही अनुरोध गर्न चाहन्छौँ कि जुन चाहिँ हाम्रो सांस्कृतिक जगेरा, एउटा हाम्रो जुन चाहिँ कला कृष्टि, खाद्य सम्भार, त्यो वस्तु जुन चाहिँ आज लुप्तप्राय भएर गएको छ, त्यो असम सरकारको नेतृत्वमा आज जुन चाहिँ एउटा प्रदर्शनको जुन व्यवस्था गरिएको छ त्यसमा सबैजना आउनुहोस्। आएर आफ्नो माने जुन चाहिँ कला कृष्टि, आफ्नो संस्कृतिलाई हेरेर आफ्नो माने आफैले पनि माने त्यो चिजलाई बचाउने या त्यसको जगेरा गर्ने प्रयास गर्नुको लागि सबैजना त्यो चिजहरूलाई एकखेप हेर्नुको लागि भए पनि माने आउनुको लागि हामी आह्वान गर्न चाहन्छौँ। जुन चाहिँ आज हाम्रो गोर्खा कम्युनिटीमा, गोर्खा समाजमा 13वटा जात जनगोष्ठी, 13वटा जात जनगोष्ठी छ र 13वटा जात जनगोष्ठीको भित्रमा सबैको आफ्नो एउटा एउटा कलाकृष्टि माने एउटा एउटा नाच छ। तर त्यो सब बिचमा आज हामीले एउटा चिजलाई प्राधान्य दिएर जुन चाहिँ मारुनी नृत्य भनिन्छ, मारुनी नृत्य यहाँ जुन चाहिँ गोर्खा सांस्कृतिक समारोहमा 1100जना हाम्रो चेलीलाई यहाँ मारुनी नृत्य नचाइन्छ र त्यो नृत्य हेर्नुको लागि, किनभने आज आसामको प्रेक्षापटमा जुन चाहिँ भइरहेको छ, आज तपाईँको झुमुर जुन चाहिँ अब झुमुर भएको, बिहु नृत्य रिसेन्टली भएको बागुरुम्बा, र उहाँहरूले आफ्नो आफ्नो कलाकृष्टिलाई माने विश्व दरबारमा प्रतिष्ठा गर्नुको लागि उहाँहरूले जुन चाहिँ प्रयास गरिराख्नु भएको छ र यसै यो कार्यसूचीको मार्फत गोर्खा उन्नयन परिषदको तर्फदेखि हाम्रो पनि जुन चाहिँ मारुनी नृत्यलाई प्राधान्य दिएर हामीले पनि यो चिज विश्वभरि नभए पनि आसामव्यापी माने यो चिजलाई हामीले अरूको अगाडि चाहिँ हाम्रो पनि एउटा यस्तो नृत्य छ त्यो देखाउनुको लागि हामीले प्रयास गरिरहेको छौँ र सबैजना आएर यो कार्यसूचीलाई चाहिँ एकदम सफल तुल्याउनुको लागि बहुतै जरुरी छ र सबैजना आउनुहोस्।
र हामी जान्न चाहन्छ र हाम्रो दर्शकहरू धेरै छन् यहाँ, उहाँहरू अलिकति बितलमा पनि पर्छ जे उहाँ गएर कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने, यस्तो खालको उहाँहरूको सोचाइ पनि छ। विषय लिएर के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ विशेष गरी बस्नुको लागि त बस्नु बस्ने खाने व्यवस्था जम्मै व्यवस्था दिनदिनै 29, 30, 31 जनवरीको तिनै दिनको यहाँ बस्ने खानेको व्यवस्था कम्प्लिटली जुन चाहिँ उद्यापन समितिको तर्फबाट गराइगएको छ।
हजुर, समितितर्फबाट सम्पूर्ण जति पनि अतिथिहरू छन्, यहाँ दर्शकहरू आउँछन् र उहाँहरूलाई जम्मैलाई खाने बस्ने व्यवस्था तपाईँको समितिले आयोजन गर्छ।
हजुर हजुर हजुर, जम्मै उद्यापन समितिको तर्फबाट त्यसको व्यवस्था गराइएको छ, कुनै पनि भने असुविधा पाउने छैन।
खासै गरी यहाँ अब बहुत टाढा टाढाबाट पनि आउनु छ, जुन चाहिँ तपाईँको यस भिडियो हेर्छन् जे हामी वाहनहरू लगेर जान्छौँ, त्यस वाहनलाई सुरक्षित स्थानमा राख्ने व्यवस्था कस्तो गर्छन् होला, यस्तो खालको पनि म मनमा प्रश्न छन् र यस विषय लिएर के बताउन चाहनुहुन्छ?
हजुर हजुर, त्यो माने बस्ने खाने व्यवस्था साथै पार्किङको पनि एउटा माने सुव्यवस्था यहाँ गरिएको छ। जुन चाहिँ तपाईँको माने यो जुन चाहिँ तपाईँको यो जुन चाहिँ आज कार्यसूची भइरहेको छ यो एकदम नेसनल हाइवेको छेउमै छ र यसको पारिपट्टि हामीले पार्किङको माने बहुत राम्रो व्यवस्था गरिरहेको छौँ।
यस स्थान सठिक स्थान चाहिँ कुन ठाउँ हो, कुन जग्गा हो, एकदम सठिक स्थान चाहिँ तपाईँले छर्लङ्गै गरिदिनुहोस् होला दर्शकहरूलाई।
हजुर, यो स्थान चाहिँ तपाईँको राजगढ टाउनदेखि तपाईँको 2 किलोमिटर डिस्टेन्स, 2 किलोमिटर छेउमा जुन चाहिँ तपाईँको राजगढ खेलपठार माने साह बगैँचा खेलपठार भन्ने ठाउँमा 5 नम्बर साह बगैँचा, यो तपाईँ नेसनल हाइवेको छेउमै भेट्नुहुन्छ राजगढ आउँदाखेरि।
अन्तमा हाम्रो दर्शकहरू छन्, यस दर्शकहरूको माझमा तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तमा म यही भन्न चाहन्छु, जुन चाहिँ एउटा गोर्खा उन्नयन परिषदको तर्फदेखि जुन चाहिँ एउटा प्रयासले प्रेम तामाङज्यूको नेतृत्वले जुन एउटा आज आसाममा नै नभएको एउटा अनुष्ठान जुन चाहिँ प्रथम सब माने फर्स्ट टाइमको लागि अब हुनु गइरहेको छ र यस प्रोग्रामलाई सफल तुल्याउनको लागि उद्यापन समिति आज दिनरात लागिरहेको छ र यो प्रोग्राम केवल उद्यापन समिति वा गोर्खा उन्नयन परिषदको प्रयासले मात्रै सफल हुँदैन, यसमा जनसमागम र माने हजुरहरू सबैजना जुन चाहिँ आसामको चारै कुनामा छोडिएर बसेको हाम्रो गोर्खाली जनमानस यहाँ उपस्थित भएर यस प्रोग्रामलाई सफल तुल्याउनको लागि हजुरहरू उपस्थित हुनुपर्छ र त्यो मास ग्यादरिङ नै हुन्छ यस अनुष्ठानको सफलता। किनभने हामी उद्यापन समिति तथा गोर्खा उन्नयन परिषदको तर्फदेखि त लगातार प्रयास गरिरहेको छौँ यो प्रोग्रामलाई कसरी राम्ररी गर्न सकौँ, माने आटक दुनियाँ एउटा श्रृङ्खलाबद्ध प्रकारले हामीले यो अनुष्ठानलाई गर्नुको लागि हामीले प्रयास गरिरहेको छौँ र यो सब अनुष्ठान सफल हुन्छ जब माने आसामको विभिन्न कुनादेखि जनमानसहरू आएर यहाँ भिड समागम गर्नुहुन्छ तब यो अनुष्ठान सफल हुन्छ र त्यसैको लागि म सबैजनाको यस प्रोग्राममा उपस्थिति एकान्तै कामना गर्दछु।